विभिन्न व्यस्तताको बावजुद पनि आज नेपाल बन्द भएर पनि यो हाम्रो श्वेताश्री फाउन्डेसनको ओपनिङ सेरेमनी, माझी बस्तीको सुरुवातको घोषणा सुरुवातको कामको लागि मलाई साथ दिन पाल्नुहुने ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जोसँग म नर्भस पनि भइरहेको छु। उहाँहरूको कामले, उहाँहरूको प्रेरणाले मलाई यो समाजमा अगाडि बढ्न अझ धेरै प्रेरणा मिलेको छ। धेरै क्रेडिटहरू उहाँहरूलाई जान्छ। मैले जिन्दगीमा धेरै मान्ने र दादाले पनि धेरै रेस्पेक्ट माया गर्ने, यो देश समाजले इन्टरनेसनल रूपमा रेस्पेक्ट गर्ने व्यक्तित्वहरू यहाँ ड्यासमा हुनुहुन्छ। म साँच्ची नै आभार व्यक्त गर्न चाहन्छु र यहाँ पाल दिनुभएकोमा यहाँहरूलाई welcome. विभिन्न क्षेत्रबाट मलाई साथ दिने मेरो इष्टमित्रहरू, फ्यामिली, दादाको फ्यामिली, सबैजना दादालाई माया गर्ने मिडियाकर्मीज्यूहरू आज यो प्रेस मिटको लागि पाल दिनुभएकोमा म यहाँहरूलाई पनि हार्दिक धन्यवाद, स्वागत व्यक्त गर्न चाहन्छु। म यो फाउन्डेसन किन बन्यो, म किन यो काममा अगाडि बढेँ र सुरुमा म एक्लै थिएँ, यो किन मलाई यो व्यक्तिगत रूपले त मैले धेरै समाजसेवा गर्दै आएको थिएँ र संस्थागत रूपमा मैले यो किन गर्नु पर्यो भन्ने कुरा मात्र म हजुरलाई प्रेजेन्टेसन मार्फत बुझाउन चाहन्छु। दादालाई माया गर्ने सबै फ्यानहरूलाई भेट्थेँ, दाईको लागि तिमीले केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, दाईको नाममा केही गर भनेर सधैँ मलाई हौसला दिइराख्नुहुन्थ्यो। मैले उहाँहरूको नाम यहाँहरू सबैलाई उ छ, म सम्बोधन गर्दिनँ, उहाँहरू एकदम बिजी पनि होसिन्छ। यो फाउन्डेसनको सुरुवात म दाई जन्मिनु भएको गाउँ सिन्धुपाल्चोकमा महाभूकम्पले पुर्याएको असरले गर्दाखेरि टेम्पोररी बस्तीमा बस्दै आउनुभएको माझी बस्तीहरूमा चाहिँ अवलोकनको लागि गएको थिएँ, माझी गाउँ। त्यहाँ जाँदाखेरि उहाँहरूले त्यो दाईप्रतिको माया, रेस्पेक्ट, मलाई सम्मान अनि त्यस्तो घाम पानीसँग सङ्घर्ष गरेर जिन्दगी बिताइरहनु भएको देख्दा मेरो मन थामिएन। म कुनै पनि हालतले मेरो व्यक्तिगत आफ्नो पहलबाट तपाईँहरूको गाउँ बन्छ भने म आजबाट यहीँबाट मेरो ज्यान दिएर लाग्छु र यो सबैलाई सहयोगको लागि आह्वान गर्नेछु भनेर मैले त्यहाँ प्रतिज्ञा गरेर आएको थिएँ। मेरो भिडियोमा पनि छ, माझी बस्तीबाट धेरैजना आउनु भएको छ। त्यसपछि मैले यो काम सुरुवात गर्दाखेरि मैले व्यक्तिगत सहयोग गर्न नमिल्ने कुरा त्यहाँको बिडिसी, डिडिसी, लाइक गभर्मेन्ट अनि सिडिओसँग मिटिङ गर्दा चाहिँ व्यक्तिगतभन्दा संस्थागत रूपमा गर्दा राम्रो भन्नुभयो। धेरै आफूलाई सम्हाल्न सकिरहेको थिइनँ विगतको दिनमा र आज सम्हालिएर यो सोसल वर्कमा दादाको नाम लिएर दादाप्रति समर्पित भएर यो काम फाउन्डेसन खोलेर यो काम गर्न पाएकोमा माझी बस्तीलाई यसको धेरै क्रेडिट जान्छ। उहाँहरूप्रति पनि समर्पित गर्न चाहन्छु र यो फाउन्डेसन यसरी सुरुवात भएको हो। मैले त्यहाँ भिजिट गरेर आएपछि सिन्धुपाल्चोकको एकीकृत बस्ती बनाउँछु भनेर जुन प्रण गरेको थिएँ, प्रमिस गरेको थिएँ, त्यसको लागि म एक्लैले कुनै पनि कुरा पोसिबल छैन। हरेक व्यक्तिको सहयोग, व्यक्तिगत सहयोग, सबै सहयोगले गर्दा नै म यो काममा सक्सेस हुन सक्छु। म यहाँबाट यहाँहरूसँग आशीर्वाद माग्न चाहन्छु। यो अभियानमा मैले एक्लै अभियानको लागि अगाडि बढेको थिएँ। मैले यो त्यहाँ जानुको रिजन चाहिँ आर्टिकल पढेर अलिकता एकचोटि हेरौँ न त भनेर पेपरको आर्टिकल मार्फत हाम्रो यज्ञराज कार्कीज्यू, रविन्द्र खड्का दाईको थ्रु त्यहाँ जाने व्यवस्था भयो र यज्ञराज कार्कीज्यूले मलाई त्यहाँ नलगिदिनु भएको भए, माझी बस्तीमा नपुग्नु भएको भए सायद मेरो अहिले यति छिटै श्वेता फाउन्डेसन सुरु हुन्न थियो। यो क्रेडिट म यज्ञराज कार्कीज्यूलाई दिन चाहन्छु। उहाँले त्यो भिजिट गराइदिनु भयो र त्यो काम गर्न ममा फेरि जोस र जाँगर आएको हो। मलाई आजसम्म तपाईँहरूले दादालाई माया गर्नुभयो, साथ दिनुभयो र त्यति धेरै माया गरेर उहाँलाई रेस्पेक्ट दिएर बिदा पनि गर्नुभयो र उहाँको नाम अझै म राम्रो गर्न चाहन्छु। मेरो तर्फबाट मेरो आफ्नो लेभलले भ्याएसम्म सकभर यो समाजको लागि केही सेवा गर्न सकौँ। यो श्वेताश्री फाउन्डेसनले not only community बनाउँदैन, एकीकृत बस्ती, समानकृत समाजको लागि, माझी बस्तीको लागि यो मात्र काम गर्दैन, मल्टिपर्पजको काम गर्नेछ। क्यान्सर भएर उपचार गर्न नसक्ने विभिन्न व्यक्तिहरूलाई पनि म सहयोग गर्न सक्छु। हामीले भ्याएसम्म समाजमा जुन कारणले मैले उहाँलाई घुमाएको थिएँ, यो सेक्टरमा पनि हामीले सक्दो हेल्प गर्नेछौँ। लगायत समाजमा धेरैजना हुनुहुन्छ। मैले इन्टरनेसनल हिरो अनुराधा दिजु, जोसँग म बच्चादेखि इन्सपायर्ड छु, उहाँको अगाडि मैले धेरै भनिराख्नु पर्दैन सोसल वर्कमा। दादा मदन दाई, हरि दाई, उहाँहरूलाई पनि व्यक्तिगत रूपमा धेरै चोट पुगेको छ, इमोसनल कुरा गर्न चाहन्न र उहाँहरूले यो सेक्टरमा कति समाजसेवा गर्नुभएको छ यहाँहरूलाई इक्जाम्पलै छ। र त्यस बिचमा म पनि अर्को उहाँ दादाको नामलाई समर्पित गर्दै यो क्षेत्रमा जन्मिन आएको छु र यो अभियानमा म एक्लो थिएँ। मलाई साथ दिने मेरो सम्पूर्ण टिमहरू होल भोलिन्टियर रूपमा काम गरेर यो 15 दिनमा फाउन्डेसन दर्ता मात्र होइन, म अहिले प्रेजेन्टेसन मार्फत बताउँछु। एकीजी मलाई प्रेजेन्टेसनको लागि प्रिपेयर गरिदिनु होला। र त्यहाँसम्म पुग्नको लागि दिन रात नसुतेर खट्ने मेरो इन्टायर भोलिन्टियर टिमहरू हुनुहुन्छ मेरो अगाडि। उहाँहरूले सायद हिजो ज्वरो आएर सिटामोल खाएर काम गर्नुभएको थियो, इभन म पनि। र यो श्वेताश्रीको म सानो 10 मिनट्सको प्रेजेन्टेसन छ। हामीले के गर्दैछौँ यो ओपनिङ सँगसँगै किन यो ओपनिङ गर्नु पर्यो र के गर्दैछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्थेँ। नमस्कार सबैजनालाई। हामी चाहिँ नमुना बस्तीको, मैले अघि भने सिन्धुपाल्चोक गएको थियौँ, नमुना माझी बस्ती विकास योजनाको लागि चाहिँ त्यहाँ जाँदाखेरि त्यस्तो बस्ती थियो जहाँ चाहिँ घरहरू भत्केको, टेम्पोररी जस्ता जुन अर्थक्वेकको बेला जसले सहयोग गर्नुभयो त्यो प्वाल परेर पानी छिरेर त्यसमा पनि प्लास्टिकले छेकेर सर्भाइभ गर्नुभएको छ। इमेजिन गर्नुहोस् उहाँहरूलाई कति खोलाको छेउमा जाडो हुन्छ। अनि त्यो टेम्पोररी घर थियो जुन अब 2 वर्षको घाम पानीले काम नलाग्ने भइसक्यो। उहाँहरू यति कम्युनिटीमा यति स्ट्रङ कम्युनिटी पाएँ, उहाँहरूले मबाट धेरै अपेक्षा राख्नुभयो, धेरै आस्था राख्नुभयो। त्यो कारणले गर्दा पनि हामीले यो सर्वे गरेका छौँ। नेक्स्ट। त्यसको न्युज आएको थियो, माझीहरू यही न्युज हेरेर चाहिँ म त्यहाँ पुगेको थिएँ त्यो माझी गाउँमा। अनि त्यहाँको टोटल घर चाहिँ 62 घर छ, जम्मा जनसङ्ख्या 375, दैनिक प्रति भाषा नेपाली, हिन्दू यहाँहरूलाई थाहा छ, मुख्य पेसा कृषि, सबैजना यङ जेनेरेसन विदेशमा हुनुहुन्छ। दूरी काठमाडौँबाट 74 किलोमिटर मात्र हो। यातायात सुविधा स्थानीय यातायातको लागि 10 किलोमिटर पैदल यात्रा भनेपछि इमेजिन गर्नुहोस् त्यो ठाउँमा कति कष्टकर होला। अब यत्रो भनौँ न पहिलाले महाभूकम्पले डिस्ट्रोय गरिहाल्यो, अबको बस्ती चाहिँ सेफ टाइपको हुन्छ। विकास भौतिक पूर्वाधार हामीले आफूले बनाउने होइन घर, यसमा हाम्रो गभर्मेन्टको सहयोग हुन्छ, लोकल कम्युनिटीको सहयोग हुन्छ र त्यसमा विकास भौतिक पूर्वाधार जस्तै बिजुली बत्ती, खानेपानी, बाटो, चर्पी, बाल बगैँचा, बाटो, बायोग्यास प्लान्ट र सामुदायिक भवन लगायतको व्यवस्था र फ्रेन्डली इन्भाइरोमेन्ट डेभलप गर्ने हाम्रो योजना हो। त्यसको लागि कार्यक्रमहरू चाहिँ सबै आकारका 62वटा भूकम्प प्रतिरोधात्मक न्यून लागतका घर निर्माण गर्ने, 500 मिटर गोरेटो बाटो र 400 मिटर 12 किमी मोटर बाटो निर्माण गर्ने, एकवटा सार्वजनिक चर्पी निर्माण गर्ने, एकवटा यसमा विभिन्न हामीले गर्दै जाँदा धेरै आवश्यकता परे बमोजिम बेस्ट बनाउन सहयोग गर्नेछौँ। नेक्स्ट। कार्यक्रमको विशेषता, यो परियोजना सरकारी निकाय, गभर्मेन्ट, निजी क्षेत्र मैले अघि पनि भने र लाभान्वित हाम्रो बेनिफिसियर्सको बिचको समझदारीमा पार्टनरसिपमा यो काम हुँदैछ। श्वेताश्रीले मात्र यो घर बनाउँदैन, यसमा सबैको हात हुन्छ। र करेसाबारी नेपालमा थाहा छ नि हजुरहरूलाई, डेभलप एउटा कम्युनिटी बस्ती बनाइसकेपछि माउरी पालन लगायत विभिन्न ग्रिनरी एरियाहरू डेभलप गर्ने, अलिकता हाइजेनिक खानाहरू त्यहीँ डेभलप गर्ने, अर्ग्यानिक खानाहरू डेभलप गर्नको लागि पनि हामी त्यहाँ ट्रेनिङ दिएर त्यो प्रेजेन्टेसन दिने हाम्रो प्लान छ। होमस्टे सहितको बस्ती विकास गर्नु र आन्तरिक पर्यटक भित्राउन मद्दत गर्ने समझदारी हाम्रो हुनेछ। सीमान्तकृत वर्गको लागि देशमै पहिलोपल्ट यो श्वेताश्रीले यो बस्ती बनाउँदैछ, यस कारणले पनि म आफूलाई एकदमै ठानेको छु। साझा सेफ्टी ट्याङ्की निर्माण गरी बायोग्यास प्लान्टको स्थापना गरेको र सोबाट ऊर्जा दिने, लोकल त्यहीँबाट उत्पादन गरेको ऊर्जाले त्यो बस्तीलाई सकेसम्म हामीले अर्ग्यानिक ग्रिनरी फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने हाम्रो उद्देश्य हो। नेक्स्ट। लिगल अथोराइज चाहिँ District Administrative Office, Nepal Reconstruction Authority, District Development Community and VDC, उहाँहरूसँग हाम्रो सबै लिगल प्रोसेसहरू फाइनल भएको छ। उहाँहरू पनि हामीलाई सपोर्ट गर्न रेडी भइराख्नु भएको छ। कर्ताहरू चाहिँ यसको लागि मेन कर्ता भनेको त्यो प्रोजेक्ट सघाउन लागि श्वेताश्री फाउन्डेसन, झ्याली टोल माझी विकासको भइहाल्यो, झ्याली टोल सुधार कम्युनिटी, लगायत सिन्धु क्रिएटिभ, मैले यसको बारेमा भन्नुहुन्छ, उहाँले भूकम्पपछि धेरै गाउँमा यो भूकम्प रहित घरहरू निर्माण गर्नको लागि छुट्टै टेक्नोलोजी ल्याउनु भएको छ, जहाँ थाइल्यान्ड विभिन्न कोरिया टेक्नोलोजी ल्याउनु भएको छ र त्यही टेक्नोलोजीबाट चाहिँ हामीलाई यो डेभलप गर्न र मास्टर प्लान बनाउन अस्ति 3 दिन लाग्ने सर्वे गर्न लाग्ने टाइम एक दिनमा धेरै टिम खटेर सर्वे प्लान पनि हामीलाई लिएर आइसक्नु भएको छ। उहाँहरूले सिन्धु क्रिएटिभ इन्डस्ट्रीले चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ यो प्रोजेक्टको लागि। सञ्चालन विधि, स्थानीय समुदायहरूबीच एक उपभोक्ता समिति गठन गरी निम्नलिखित जिम्मेवारी दिने। जग्गा व्यवस्थापन उहाँहरूले सबले मिलाइसक्नुभयो, म भिजिट गरेर पनि आइसकेँ जहाँ निर्माण कार्यको लागि आवश्यक जनशक्ति, दक्ष र अदक्षको व्यवस्थापन पनि भइसक्यो, अघि हामीलाई welcome गर्नुभएको थियो। निर्माण सामग्रीको व्यवस्थापन पनि, आन्तरिक विवाद तथा द्वन्द्व व्यवस्थापन, सबै कुराहरू सरकारबाट प्राप्त हुने प्रत्येक किस्ता अनुरूपको अनुदान रकम व्यवस्थापन पनि हाम्रो लगभग मिटिङ भइसक्यो। सहुलियत ऋणको रकम व्यवस्थापनको लागि उहाँहरूले हेल्प गर्ने प्रण गर्नुभएको छ। परियोजनालाई व्यवस्थित बनाउन निम्नलिखित उपसमितिहरू गठन गर्ने, सङ्घ संस्था समन्वय उपसमिति बनाउने, सूचना प्रकाशन तथा प्रेरणा उपसमिति, आवाज निर्माण समिति र सल्लाहकार समिति बनाएर हामीले यो प्रोजेक्ट सघाउनको लागि कोसिस। परियोजनाको प्रमुख साझेदार संस्था श्वेताश्री फाउन्डेसन कोष अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू गर्नेछौँ। म एक्लै छु, मलाई तपाईँहरू सबैको सहयोगको जरुरत हुन्छ। स्थानीय निकाय तथा सरकारदाता पक्षहरूसँग आवश्यक संरचना, समन्वय र सहकार्य गर्ने, कोष सञ्चालकको नेतृत्वदायित्व भूमिका निर्वाह गर्ने तथा कोषको पारदर्शी निर्माण क्रियाशील रहने। जति पनि हामीलाई आउँछ त्यो सबै ट्रान्सपरेन्सी, हामीलाई धेरै दाइलाई सहयोग गर्नको लागि र यो प्रोजेक्टमा सहयोग गर्ने धेरैजना हामीलाई आइसक्नु भएको छ यो बिचमा न्युज हेरेर, र उहाँहरूको सबै कुराहरू पारदर्शी हुनेछ। सङ्कलित कोषको, सरी, सङ्कलित कोषलाई उपभोक्ता समिति मार्फत मात्र खर्च गर्ने र मार्गनिर्देशन, सल्लाह र सुझाव प्रदान गर्दै अभिभावकीय भूमिका निर्माण गर्छ श्वेताश्री फाउन्डेसनले। प्राविधिक पक्षमा सहयोग गर्नेछ। स्थानीय निकाय र सरोकारदाता पक्षहरूसँग आवश्यक संरचना, मानव र सहकार्य गर्ने। तलको परियोजनाको लागि नजिक श्वेताकर सञ्चालक यो ठिक छ। भ्रमणको उ गर्ने, श्वेताश्री फाउन्डेसनको स्थापना, सबै कुराहरू अब सिन्धु क्रिएटिभले पनि सपोर्ट गर्नुहुन्छ। सरकारबाट प्राप्त पहिलो किस्ता उहाँहरूले जम्मा गरेर राखिसक्नु भएको छ। 62 घर बराबरको 31 लाख उहाँहरूको कोषमा छ र अहिले सर्वे पनि फाइनल भइसक्यो। अब चाँडै नै शिलान्यास गर्ने जोसमा छौँ। म भिजिट गर्न जाँदा त्यो गाउँमा यस्तो थियो, बुढाबुढी हजुरआमा हजुरबुवा अनि बच्चाहरू अनि धेरै विदेशमा जानुभएको रहेछ। घरमा चाहिँ अभिभावकको कमी, उहाँहरू आफै दिन चलाउनलाई गाह्रो छ, खोलामा गएर काम गरेर, घरमै बसेर काम गरेर दिन काटिराख्नु भएको छ भने उहाँहरूलाई यो घर निर्माणको लागि सरकारसँग जाने पहलको लागि पनि कुनै ऊ छैन, कोही पनि त्यहाँ गएर सहयोग गरिदिने कसैको पनि नजर गएको छैन। उहाँहरू जस्ट दिन चलाउनलाई गाह्रो भइरहेको अवस्था छ। त्यहाँ जाँदाखेरि उहाँहरूसँग भेट भएको क्षण थियो। र माझी बस्ती भावी स्वरूप, यो चाहिँ future image of Majhi community यस्तो बन्छ। उहाँहरूले छुट्याउनु भएको, मिलेर छुट्याउनु भएको प्रपर्टी जसलाई चाहिँ भागबन्डा गरेर हामीले एकीकृत बस्ती यस्तो बनाउँदैछौँ।
पहिले श्रीकृष्ण श्रेष्ठलाई श्रद्धाञ्जली दिन चाहन्छु। श्वेता बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। रुक्माङ्गद कटवालजीले भन्नुभएको जस्तै कुनै पनि काम सुरु नगरिकन त्यसलाई सम्पन्न हुन सकिँदैन। सम्पन्न गरेर सुरु गर्दैछ। सुरुको घोषणा गर्नुभएको छ उहाँले, हिम्मत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। घर बनाउने काम भनेको सजिलो काम होइन। सजिलो काम भए अहिले भूकम्प पीडितहरू सबै आफ्नो घर बनाइसक्थ्यो होला अहिलेसम्म। जेल्लो परेर बस्नु, जाडो खपेर, पानी वर्षा खपेर बस्नु पर्दैन थियो। धेरै पैसा चाहिन्छ, पैसा जुटाउन सजिलो छैन। धर्मसुन्दरी फाउन्डेसनले पैसा जुटाएर दुईवटा सम्पन्न गरिसक्यो, तेस्रो अहिले निर्माण सम्पन्न हुने क्रममा छ, पैसा पुगिरहेको छैन भनेर भनेको सुनेको छु त्यहाँ, र धेरैले पैसा पठाइदिइरहेको पनि छ। त्यसैले यसको लागि पनि पैसा जुटोस्। सहयोगी हातहरू धेरै छन् संसारमा, सहयोगी हातहरूको सहयोग पाउनुहुनेछ भन्ने कुरामा मलाई धेरै आशा छ, विश्वास छ। र सरकारको तर्फबाट पनि धेरै मद्दत होस् भन्ने हामी आह्वान गर्न चाहन्छु। गोविन्द पोखरेलजी, डाक्टर गोविन्द पोखरेलजीलाई अनुरोध गर्न पनि चाहन्छु। अब गभर्मेन्टको तर्फबाट बनाउनु भनेको सजिलो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ, किनभने सजिलो भए बनिसक्थ्यो। हामीले पोलिटिकल पार्टीहरू, पोलिटिसियनहरू भेट्दाखेरि, ब्युरोक्राट्सहरू भेट्दाखेरि सबैको धेरैजसो मान्छेहरूमा पोजिटिभ रेस्पोन्स पाएको छु। सबैले बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भन्ने नै देख्छु। तर यस्तो पनि देखेको छु, पोलिटिकल पार्टीहरूमा एउटाले बनायो कि अर्कोले उसले जस पाउला भने अर्कोले रोक्न खोज्ने, उसले बनाउनु खोज्यो भने उसले जस पाउला भने उसले रोक्न खोज्ने, भोट पाउला भन्ने पिरले रोक्न खोज्ने भएको हुनाले आफूले बनाउँदाखेरि अरूले रोक्नु खोज्ने, उसले बनाउने आफूले रोक्नु खोज्ने, त्यही कारणले बन्न नसकिरहेको भन्ने लाग्छ मलाई। त्यसकारण गभर्मेन्टले धर्म स्वीकृति फाउन्डेसन जस्तो, श्वेताश्री फाउन्डेसन जस्तो फाउन्डेसनलाई सहयोग गरिदिनु भयो भने कुनै रोकटोक कसैले जस लेला भनेर पिर गर्नु पर्दैन। त्यसकारण सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र सहयोगी हातहरू पनि पैसा मात्र भएर पनि पुग्दैन, म्यान पावर पनि चाहिन्छ। केही वर्ष अगाडि हामी Jimmy Carter Foundation, Habitat for Humanity नेपालको सद्भाव राजदूत भएर पनि त्यसमा संलग्न भएर केही काम गरेको थियौँ। त्यसको लागि ब्याङ्कक, थाइल्यान्डमा पनि चिङमाईमा त्यो सुनामी पीडितहरूलाई घर बनाउने काममा हामी आफै पनि गएको थियौँ। जिमी कार्टर आफै पनि आउनुभएको थियो, हलिउड आर्टिस्ट जेटली पनि आउनुभएको थियो। हामी एउटै होटलमा बसेको थियौँ। यसै गरी यहाँ नेपालमा पनि हजारौँ हजार घर बनिसकेको छ त्यो ह्याबिट्याट फर ह्युम्यानिटीबाट। त्यसको लागि पनि म्यान पावरको लागि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जस्तो नेपालमा आउने टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ उहाँहरूले, विभिन्न देशको टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ र टुरिस्टहरू यहाँ नेपाल आएपछि उहाँहरूले एक हप्ताको लागि अथवा केही दिनको लागि त्यो भोलिन्टियर काम गर्ने, प्लास्टर गर्ने, गारो लाउने, छाना छाउने, यो कामहरू गर्ने, त्यसमा सिकाउनेहरू हुन्छन्। यसरी गर्ने भने इन्जिनियरहरूले सिकाउनुहुन्छ अनि काम गरिदिन्छन्। एक हप्ता काम गरेर उहाँहरूले सोसियल काम गर्न चाहनेहरू धेरै छन् संसारमा। मैले सोसियल काम गरेँ, नेपालमा गएर सोसियल काम गरेर आएँ भनेर उहाँहरू गर्व गर्नुहुन्छ र त्यो काम सकेपछि आफ्नो ट्रेकिङहरू अनि साइट सिनमा त्यसपछि जानुहुन्छ। त्यसको लागि बन्दोबस्त गर्ने उहाँहरूलाई पैसा त्यति खर्च गर्नु पर्दैन। जिम्मी कार्टर फाउन्डेसन आफ्नो आफ्नो खर्च आफैले उठाएर आउँछन् र होटेल खर्च आफै बेहोर्छन्, त्यो काम गर्दाखेरिको खाने खर्च यता सबै आफै बेहोर्छन्। खालि सोसियल काम गर्ने उत्साहलाई अर्थिङ गर्ने, त्यसलाई युटिलाइज गर्ने वातावरण बनिदिएको छ। त्यसै नेपालमा पनि थुप्रै क्लबहरू छन्, सहयोगी हातहरू छन्। विभिन्न क्लबहरूलाई, स्कुल कलेजहरूलाई पनि सोसियल काममा लगाउनुको लागि अनुरोध गऱ्यो भने उहाँहरूले पनि सहयोग गर्न आउँछन् होला भन्ने मलाई लाग्छ। त्यसले म्यान पावरको लागि दुःख हुँदैन र यो कामको लागि धेरै अरू केही नभनिकन अहिले शुभकामना र उहाँलाई बधाई पनि दिन चाहन्छु यस्तो काममा हिम्मत गर्नुभएकोमा। र जसले गरेर नेपाली कला जगतको कलाकारहरूको छाती चौडा भएको छ, गर्व गर्ने ठाउँ फेला परेको भेटिएको छ। यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद, बधाई दिन चाहन्छु। धन्यवाद।
हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो हृदयदेखि नमस्कार छ र विशेष गरिकन श्वेता बहिनीलाई मेरो धेरै धेरै आशीर्वाद छ, किनभनेदेखि उहाँभन्दा म अलि जेठो छु, मैले आशीर्वाद दिन मिल्छ उहाँलाई। र श्रीकृष्ण श्रेष्ठज्यूको जन्मस्थलमा हामी कमसेकम 20 वर्ष जति अगाडि एकचोटि जाने अवसर पाएका थियौँ र त्यहाँ एउटा जापानको स्कुल बनाउने टिमलाई हामीले लिएर गएका थियौँ र त्यहाँ त्यो गाउँमा उहाँहरूले स्कुल निर्माण गर्नुभएको थियो र त्यसमा हामीले पनि सहकार्य गर्ने मौका पाएका थियौँ। र आज श्रीकृष्ण श्रेष्ठ सबै नेपालीको हृदयमा बसिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँको भौतिक शरीर आज छैन हामी मध्ये, तैपनि मान्छे कहिले पनि, मेरो विचारमा मान्छे कहिले पनि मर्दैन, सबै मान्छे राम्रो काम गर्ने मान्छे सधैँ बाँची नै रहनुहुन्छ र श्रीकृष्ण श्रेष्ठज्यू पनि नेपालीको हृदयमा सधैँ बाँच्ने मान्छे हो र त्यसलाई अझ बचाउने काम श्वेता श्री फाउन्डेसनले गर्न लागेको छ र यति पवित्र काम गर्न लाग्नु भएको छ कि बास जोड्ने भन्ने कुरा जीवनमा असाध्यै ठुलो कुरा हो। मान्छेको सबैभन्दा पहिलो उद्देश्य नै बास भन्ने हुन्छ। बास भन्ने शब्द यति प्यारो शब्द हुन्छ जसमा हामीले जिन्दगीका सम्पूर्ण कुराहरूलाई त्यहीँ विश्राम गर्छौँ, सुत्छौँ, मिठो मिठो सपना देख्छौँ, काम गर्ने कल्पना गर्छौँ। त्यो बाँसमा पानी चुहियो भनेदेखि, बाँसमा राम्रोसँग बस्न सकेन भनेदेखि मान्छेले केही पनि काम गर्दैन। र उहाँले सबैभन्दा सुरुमै ताक्नुभएको सब्जेक्ट नै यस्तो राम्रो पऱ्यो कि त्यसमा जस्तो हाम्रो गोविन्द सर हुनुहुन्छ यहाँ, भूकम्प पुनर्निर्माणसँग मिलेर काम गर्ने भनेको सुन्दाखेरि अझ मलाई बढी खुसी लागेको छ। किनभनेदेखि सरकारलाई हामीले जसरी विभिन्न सहकार्य गरेर सरकारलाई पनि सहयोग गर्नु हाम्रो नागरिकको दायित्व हो। त्यस कारणले उहाँहरूले यो सरकारसँग मिलेर गर्नु लाग्नु भएको हुँदाखेरि अझ यो दिगो र दीर्घकालीन हुन जान्छ र नेपालमा अरू पनि यस्ता थुप्रै सङ्घ संस्थाहरू जन्मिनु पर्दछ। जसरी धुर्मुस सुन्तली फाउन्डेसनले पनि देशको लागि धेरै राम्रो काम गर्नुभएको छ। काम गर्दाखेरि अब्जस पनि दिने समाज पनि छ। त्यस कारणले अरूले अब्जस दियो भन्दैमा तपाईँहरूले मन कमाउनु हुँदैन, कोटा कमाउनु हुँदैन, अगाडि बढ्नुहोस् र हामीले सकेको तपाईँहरूलाई सहयोग गर्दै गर्नेछौँ। र यो पवित्र काम, असाध्यै ठुलो काम यहाँहरूले आँट्नु भएको छ। मेरो हृदयदेखि, मेरो परिवारको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट पनि मलाई गौरव गर्ने एउटा काम भेटेको छु। धेरै धेरै बधाई छ। धन्यवाद।